कमाल करती हो। आप सबको मेरा नमस्ते। हम नेपाल आ रहे थे पर किसी वजह से आ नहीं पाए। आएंगे जल्दी नेपाल और नेपाल आके एक नेपाली लड़की से शादी करेंगे ना। नाइट गाडी हो र राति मात्र चढाउनलाई मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ नि।
ए, कौन कमबख्त पीता है बर्दाश्त करने के लिए? हम तो पीते हैं क्योंकि यहाँ सके तुम्हें बर्दाश्त कर सके पारो। ओए ओए चाटा, ये दाई लोग आते हैं।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
बाचुन्जेलीलाई, बाचुन्जेलीलाई।
बडो अचम्म लाग्छ, बडो विचित्र लाग्छ, बडो ताजुक लाग्छ। मैले घर घरमा ग्यासको पाइप जोडिदिन्छु, नेपालको आफ्नै एउटा पानी जहाज हुन्छ भनेको थिएँ। मैले ठट्टा कुरा गरेको होइन, कसैले विश्वास गर्दैन।
अब के भयो यार, अब सेवा देऊ भने जबरजस्ती पाइछ यार। अब नेपाली काङ्ग्रेसलाई अलि यसो गऱ्यो भने सेवा देउलाई यसो गऱ्यो भने यार जबरजस्ती गऱ्यो हुँदैन यार।
नमस्ते, म गायक मेक्सम खाती छेत्री। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सिने दर्पण युट्युब च्यानल र यो च्यानल हेरिसकेपछि नयाँ नयाँ न्युजको लागि, नयाँ नयाँ कुराहरूको लागि like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ, स्वागत छ हजुरहरू सबैजनालाई। म छु शशित अनि सिने दर्पण टिभीमा आज मेरो साथमा हुनुहुन्छ, आज चाहिँ विशेष रमाइलो हुनेवालामा रहेको छ, तपाईँहरू सबैजना हाँस्नुहुन्छ आजको यो एपिसोडमा चाहिँ। मसँग हुनुहुन्छ आज उहाँले नेपाली मात्र होइन बलिउडको लगभग प्राय सबैजनाको चाहिँ नि एकदमै चर्चित कलाकारहरूको चाहिँ नि राम्रो क्यारिकेचर गर्नुहुन्छ, डिट्टु मिलाउनुहुन्छ भन्छु म चाहिँ नि। मैले पहिला पनि उहाँको भिडियोहरू हेरेको छु। आज मेरो साथमा एकदमै ह्यान्डसम हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। उहाँको नाम भन्नुपर्दा निशान्त कटुवाल उहाँ हुनुहुन्छ मेरो साथमा। उहाँलाई चाहिँ विशेष गरी भन्नुपर्दा सलमान खान, नेपाली सलमान खान पनि भनिन्छ, अलिकति लुक्स त्यस्तै छ र क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ। आज रमाइलो हुनेवालामा रहेको छ। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् हाम्रो फ्रेममा उहाँलाई welcome गरौँ। स्वागत छ।
नमस्ते, सिने दर्पण हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई अनि शासितजीलाई पनि नमस्कार।
नमस्ते फेरि पनि। ओके, के छ हालखबर हजुरको?
हालखबर ठिकै छ भन्नु पऱ्यो एकदम।
ठिक छ। ओके, झन् झन् मोटाउनु भएको रहेछ।
अलिअलि मोटाउँदाखेरि चाहिँ सलमान खान जस्तो देखिन थाल्यो कि, यो गाला सुक्दाखेरि चाहिँ यो खाल्टो परेको गाला भन्दा चाहिँ अलिअलि फुकेको गाला, अलि हाँस्दाखेरि पनि अलि अब जुन नामले चाहिँ चिनिरहेको छु होइन, त्यही नामको मान्छे जस्तो अलिकति लुक्स बनाउन अलिअलि मोटाएको पनि हो।
ए ओके, पछिल्लो समयमा चर्चित हुनुभएको छ, यसरी हुन्छ नि अब क्यारिकेचरमा पनि परिपक्व हुनुहुन्छ होइन, व्यस्तता चाहिँ कतिको बढिरहेछ?
व्यस्तता पहिलाभन्दा बढेकै छ भन्नु पऱ्यो। पहिला चाहिँ अब इन्टरभ्यूहरूतिर गइन्थ्यो होइन, अनि अलिकति प्रोग्रामहरू त्यस्तो धेरै थिएन, तर अहिले चाहिँ प्रोग्राम्सहरू पनि आइरहेको छ, प्रोग्रामहरूतिर म नि गइरहेको छु। व्यस्त नै छ भन्नु पऱ्यो एकदम।
व्यस्तै हुनुहुन्छ।
हजुर,
तपाईँ यसरी यो क्यारिकेचरमा लाग्न थालेको, I mean यसरी सुरु गर्नुभयो होइन, कसरी चाहिँ लाग्नुभयो, केबाट चाहिँ नि एकदम मनदेखि गरौँ गरौँ लाग्यो, कहिलेबाट सुरु गर्नुभएको थियो यस्तो चाहिँ?
सानैदेखि गर्थेँ यो, सानैदेखि म चाहिँ हिरो बन्छु है, म सलमान खान बन्छु है, म चाहिँ यस्तो गर्छु है उस्तो गर्छु है भन्ने सानैदेखि इच्छा चाहिँ थियो होइन। अनि यसमा पनि तपाईँको क्यारिकेचर चाहिँ मैले 6 क्लासमा गरेको थिएँ। मैले अरू इन्टरभ्यूमा पनि भनेको थिएँ, 6 क्लासमा अमिताभ बच्चनको एउटा सरले पढाउँदा पढाउँदै अमिताभ बच्चनको एउटा डाइलग भनेको थिएँ। अनि त्यो सानो उमेरमा खासै मतलब लागेन होइन। अनि 8 क्लासमा हुँदाखेरि मैले नेताहरूको सम्पूर्ण अरू कलाकारहरूको पनि क्यारिकेचर गर्थेँ। अनि सँगसँगै त्यसलाई अगाडि अगाडि अब स्कुलको प्रोग्रामहरूमा अलिअलि गर्दै गरियो। अनि यसरी नै अब मिडियामा आउन थालेको चाहिँ 2 वर्ष जति भयो।
2 वर्ष भयो।
हजुर,
ओके, तपाईँ पेसागत हिसाबले चाहिँ केमा हुनुहुन्छ?
म स्टुडेन्ट हो, म पढ्दैछु होइन, अनि पढाइ सँगसँगै म यो फिल्डलाई पनि अगाडि बढाउँदैछु।
हजुर, अब कुराकानी भन्दा पनि क्यारिकेचरतर्फै लागौँ, के छ सुरु गरौँ न, के कसकोबाट सुरु गर्नुहुन्छ?
अब नाम एकदम त्यही भन्यो भने नाम जुन नामले चाहिँ अब सबैजनाले मन पराउनु भएको छ होइन, नाम जुन नामले चिनिरहेको छु, म सलमान खानै त होइन, सिर्फ उहाँको आवाज निकाल्ने एउटा मान्छे है, निशान्त कटुवालले आवाज निकाल्छ सलमान खानको भन्ने मात्र।
सलमान खानै गरौँ कि?
सलमान खानको चाहिँ मैले उहाँको लुक्समा कपी गर्दा होइन, उहाँले कस्तो खालको जिउ बनाउनुहुन्छ है प्रोग्रामहरू गर्दाखेरि फिल्ममा होइन, लाइक सलमान खान आउनुभयो र केही अब भन्नु छ भने यहाँहरूलाई के भन्नुहुन्छ होला होइन, उहाँको चाहिँ एटिट्युड हुन्छ नि, अरे रे कमाल करते हो, आप सबको मेरा नमस्ते, हम नेपाल आ रहे थे पर किसी वजह से आ नहीं पाए, आएंगे जल्दी नेपाल और नेपाल आके एक नेपाली लड़की से शादी करेंगे ना, क्योंकि हम राजेश हमाल ने तो शादी कर लिया, हम भी करेंगे, ज़रूर करेंगे। Thank you, I love you all.
Wow.
Salman Khan.
Salman खानले यो कुरा नेपालीमा भन्दा कस्तो होला?
नेपालीमा भन्दाखेरि चाहिँ अब दयाहाङ राईको जस्तो आवाज आइदिन्छ। दयाहाङ राईको पनि बोल्ड आवाज होइन, उहाँले नाइट गाडी हो र राति मात्र चढाउनलाई मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ नि होइन, कता हो सोल्टिनी चिटिक्क परेर गर्नु दयाहाङ राईको त्यस्तै खालको टोन आउँछ अलिअलि। उहाँको नाकबाट दयाहाङ राईले नाकमा प्रेस गरेर बोल्नुहुन्छ होइन। अनि सलमान खानको सबैलाई मेरो नमस्ते और सासिद जी को बड़ा नमस्ते, क्योंकि हमारा इंटरव्यू ले रहे हो ना आप, बहुत मजा आ रहा छ, धन्यवाद। लाइक यस्तै
वाउ। अरू मलाई एकदम हेर्न मन लाग्यो।
सलमान खानकै।
अरू कलाकारको?
अरू कलाकारमा अब बलिउड कलाकारहरूको शाहरुख खान हुनुहुन्छ होइन, शाहरुख खानको चाहिँ त्यो हाँस्ने स्टाइलदेखि स्टार्ट गर्ने,
ए कौन कमबख्त पीता है बर्दाश्त करने के लिए, हम तो पीते हैं क्योंकि यहाँ सके तुम्हें बर्दाश्त कर सके पारो। बाबूजी ने कहा गांव छोड़ दो, पारो ने कहा शराब छोड़ दो, माँ तुम केरी हवेली छोड़ दो, एक दिन वो कहेगा जीना ही छोड़ दो। डॉन का इंतजार तो 11 मुल्क की पुलिस कर रही है, पर डॉन को पकड़ना मुश्किल नहीं, नामुमकिन है सोनिया।
यस्तै शाहरुख खान।
वाउ, राम्रो। अरू
अरू के अरे सनी देओल, सुनील शेट्टी थुप्रै हुनुहुन्छ। सनी देओलको
ओए ओए चाचा, ये ढाई लोग आते हैं, जब ये पढ़ता है ना तो आदमी उठता नहीं और जाता है, तारीख पे तारीख, तारीख पे तारीख, तारीख पे तारीख। ओए जज साहब, इसे सिर्फ तारीख मिलेगी, इंसाफ कब मिलेगी जज साहब?
टाइपको डायलगहरू उहाँको फिल्म नि होइन। सुनील शेट्टी,
ये तुम मुझे बोल जाओ हो नहीं सकता और मैं तुम्हें बोल जाओ होने नहीं दूंगा अंजलि, यह धरती मेरी माँ है।
उहाँको यस्तै यस्तै होइन। अब अमिताभ बच्चन हुनुहुन्छ, अमिताभ बच्चनको चाहिँ धेरै आवाज छ अनि त्यसमा उहाँको चाहिँ
अरे भाई कमाल करता है, और देवी और सजनों आप देख रहे हैं करोड़पति, रिश्ते में तुम तुम्हारे ही बाप लगते हैं नाम सही है
टाइपको। अनि धर्मेन्द्र हुनुहुन्छ, उहाँको चाहिँ बसन्ती कुत्तों के सामने मत नाचना, मैं तेरे खून पी जाऊंगा कुत्ते कमीने, उहाँको।
ओके, राम्रो क्यारिकेचर गर्नुभयो। म एकदमै हेरेको हेरै भएँ क्या होइन, नन स्टप अझ गर्नुहुन्छ जस्तो फिल भइरहेछ। अब जस्तो यो क्यारिकेचर गर्ने क्रममा नेपालमा धेरै यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ होइन, कतिले प्लेटफर्म पाउनु भएको छ त कतिले छैन होइन, अझ पनि त्यो ब्याकवर्ड पछाडि नै हुनुहुन्छ। यो कुरालाई चाहिँ कसरी अगाडि बढाउन सकेला, यसको स्कोपहरू के छ, तपाईँले बुझेसम्म के लाग्छ?
यो अहिलेको जेनेरेसन, अहिलेको चाहिँ यो माहौलमा नेपालमा चाहिँ होइन मान्छेहरू हाँस्न चाहन्छन् कि जति सक्दो यो देशको परिस्थिति, सामाजिक होइन राजनीतिक परिस्थितिले गर्दा मान्छेहरूलाई हाँस्न मन लागिरहेको हुन्छ। त्यसमा थुप्रै कलाकार हुनुहुन्छ जसले चाहिँ थुप्रै स्टेजमा प्रोग्रामहरू हुँदा, महोत्सव मेला हुँदाखेरि गएर हँसाइरहनु भएको हुन्छ। अब जसले चाहिँ चान्स पाउनु भएको छैन उहाँहरूले पनि अब आफ्नो ठाउँबाट होइन कता के हुँदैछ, कसरी गर्न सकिन्छ भनेर त्यतै मान्छेहरूसँग मिलेर त्यतैबाट आफ्नै ठाउँबाट अगाडि बढ्न सकिन्छ। स्कोप चाहिँ यसमा अब स्कोप भनेको अब आफूले के गर्दै हुनुहुन्छ त्यसलाई पनि अगाडि बढाउँदै यो फिल्डलाई पनि सँगसँगै अगाडि लिएर जानुपर्छ। किनकि अब यही फिल्डमा म अगाडि बढ्छु भनेर आफ्नो के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अथवा के अरू छ त्यसलाई चटक्कै छोड्न चाहिँ भएन। हजुर,
तपाईँको हिसाबमा चाहिँ नि तपाईँ अब जति पनि आफ्नो हुन्छ नि प्रोफेसनली काम पनि गर्नुहुन्छ, प्लस यसलाई पनि लाइफमा कन्टिन्यू गर्नु।
यसलाई कन्टिन्यू किन भन्दाखेरि मसँग एउटा यस्तो होइन क्षमता छ कि मान्छेहरूलाई हँसाउन सक्छु होइन। त्यो भयो भने चाहिँ अब कुनै इभेन्ट हुँदा, कुनै अब हामी गेट टुगेदर गर्दा जुनसुकै ठाउँमा पनि केही भन्यो भने पनि हाँस्ने भयो मान्छेहरू, अनि त्यही के मान्छेलाई हँसाउनु नै एउटा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि यति बेला तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने यति ट्यालेन्टेड व्यक्तिलाई चाहिँ नेपाली सलमान खानै भनौँ, त्यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ, उहाँलाई चाहिँ नि कतै इभेन्ट केही हुँदैछ भने यस्तो हुनहार व्यक्तिलाई चाहिँ पक्कै पनि बोलाउनुपर्छ। हामी पनि आजको यो एपिसोडबाट यही भन्छौँ। र अब नेपालीतर्फ लागौँ न, नेपालीमा नि सर र क्यारिकेचर गर्दै जाउँ न।
नेपालीमा पनि थुप्रैजनाको क्यारिकेचर गर्छु। अनि मैले चाहिँ स्टेजमा प्रोग्रामहरूमा स्टेजमा पर्फर्म गर्दाखेरि चाहिँ स्ट्यान्डअप कमेडी टाइपमा अलिकति त्यहाँ के देखिरहेको छ, प्रोग्राममा के देखिएको छ त्यही कमेडी निकालेर अलिकति घोच्ने, अलिकति पेल्ने, अलिकति त्यस्तो खालको गरेर अनि कमेडी गर्छु। अनि बिचमा अलिअलि क्यारिकेचर होइन, राजनीतिक व्यक्तिहरूको क्यारिकेचर, हास्य कलाकारको क्यारिकेचर गरेर अनि गर्ने गरेको छु। अब नेपाली क्यारिकेचर गर्दा अघि दयाहाङ राईको गरेँ। दयाहाङ राईको यस्तै नाइट गाडी हो र राति मात्रै चढाउनलाई, त्यस्तै गरेर नाकलाई थिचेर मजाले बोल्नुहुन्छ दयाहाङ राईको, एकदम उस एकदम सिम्पल के, मन परेको जुत्ता पो जुत्ता त हेर खुट्टा भए जति जुत्ता नि पाइन्छ भनेर बोल्नुहुन्छ होइन। अब राजेश हमाल हुनुहुन्छ, सबै धेरै धेरै गर्नुहुन्छ राजेश हमालको। राजेश हमालको चाहिँ अब छैन, राजेश हमाललाई बोलाउनु भएको छ, एकदम खुसी लागेको छ। आजभोलि राजेश हमाल अलिकति यो कलाकारिता क्षेत्रमा नदेखा परे पनि अलिकति कार्यक्रमतिर गइरहेकै छ, व्यस्त नै छ भन्नु पऱ्यो। राजेश हमालको जिन्दगी अलि रमाइलै छ भन्नु पऱ्यो आजभोलि उहाँको होइन। अनि निर शाह सर हुनुहुन्छ, निर शाह एकदम भर्सटाइल एक्टर हुनुहुन्छ। निर शाह सरको चाहिँ
मलाई एकचोटि सोधेको भए नाथे दुई कौडीको केटोले मेरो नामको क्यारिकेचर गर्नुभन्दा पहिले मलाई एकचोटि सोध्नु पर्थ्यो। नाथे भुरो भएर मेरो आवाज निकाल्ने
होइन। अनि त्यस पछाडि यता हास्य कलाकार हुनुहुन्छ, यता हास्य कलाकारमा हरिवंश आचार्य सर।
ओहो, यो हरिबहादुरलाई कस्तो भोक लाग्यो, यो आवाज त यो भाइले कस्तो राम्रो निकाल्दो रहेछ, मलाई त सुनौ सुनौ लाग्यो, त्यसो गरेको छ होला।
होइन। हरिवंश सरको थुप्रै अरू अरू क्यारिकेचरहरू जस्तो त्यो यो एउटा लाल पूर्जा भन्नेमा चाहिँ त्यो घाँटीमा एउटा फित्ता यत्रो बाँधेर
आफूलाई कस्तो गाह्रो भइरहेको बेलामा खालि तिमीले यस्तो गरे घरि उस्तो गरे, यो भाइको आवाज पनि कहाँ कहाँबाट निस्किँदो रहेछ होइन, कस्तो मलाई त सुनेर पनि छक्क परिसक्यो भनेको, कस्तो रमाइलो लाग्यो भने।
होइन। हरिवंश सरको के अरे सीताराम दाईले ओरिजिनल आवाज गर्नुहुन्छ, त्यस्तै मैले पनि ट्राई गरेको थिएँ उहाँको चाहिँ।
एकदम खुसी लाग्यो भाइ है, धेरै धेरै धन्यवाद, यो मेरो अन्तर्वार्ता गरिदिनु भएको छ है भाइ। यो जस मेरो अन्तर्वार्ता गर्दाखेरि यो अर्को एउटा भाइले चाहिँ मेरै आवाज एकदम दुरुस्तै निकालेको छ है, एकदम खुसी लागिरह भाइ। अब एकदम के भन्ने, अब यो आजभोलि यो नयाँ पुस्ताले अब आवाज निकालेर एकदम राम्रो गरिरहन्, एकदम खुसी लाग्यो भाइ, धेरै धेरै धन्यवाद।
अनि सीताराम कटेलले गर्नुहुन्छ यहाँ मुस्कान पासा,
कति हाँस्ने भनेको बेमन मुटु हाँसेर मर्ने भयो, तिमी आउने बाटोमा मैले फुल रोपिदिएँ भनेको मुटु हाँसेर मर्ने भयो, कति हाँस्ने मुटु हाँसेर मर्ने भयो
होइन। अनि खड्काजी,
हेर्नुहोस् है, म त अन्तर्राष्ट्रिय स्तरको गायक, हेर्नुहोस् है ठ्याक्कै यस्तो हरिफ गाउँछु नि, ए गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ।
अनि अर्को भनेको यता पाँडे हुनुहुन्छ होइन, यता
मेरी आमै नि खत्तम भयो नि होइन, मारी अन्तर्वार्तामा त खरिब कुरा गरिरहेको छु नि मैले होइन, खत्तमै भयो मारी। आज त सोलमारीको व्यवस्था हुनुपर्ने, नयाँ वर्ष भन्छन् क्यारे होइन र
टाइपको थुप्रै हुनुहुन्छ। अझ यता यता म सन्दीप दाईले गर्ने मिठाईलाल जादव चाहिँ जुन दाईले गर्नुहुन्छ, सन्दीप दाईले मिठाईलाल जादव, थुप्रैले हाम्रो के अरे तराईमा बस्ने दाजुभाइ यस्तै आवाज हुन्छ नि त, उहाँले गरिरहनु भएको छ। तर सन्दीप दाईले गर्ने जस्तो चाहिँ मैले दाईलाई नै सुनाएको थिएँ। कस्तो गर्नु
बगलोल जस्तो कुरा गर्नुभएछ कै, हाम्रो नाम मिठालाल जादव हो, हाम्रो बुवाको नाम लडुलाल जादव हो कै, बगलोल दिमाग छैन, हामी भनेको डन हो कै, त हामी भने चाहिँ तराईको डन हो, हामी बगलोल जस्तो यस्तो भर्काने गरी हान्छु नि दाजु, बगलोल भइहाल्छ, हामीलाई के को डर छैन कै दाजु। के भन्दाखेरि हामी जोसँग पैसा लिएको थियो त्यो मान्छे त मरिसक्यो, त कसैको डर छैन क्या, हामी भनेको डन हो बगलोल, प्याक दिमाग छैन यार बगलोल।
ओके,
अरू थुप्रै हुनुहुन्छ। म यता के अरे गायकहरूको पनि होइन, अलि स्टेजमा जाँदाखेरि सबै कुरालाई समेटेर अगाडि लग्यो भने चाहिँ छुट्टै त्यहाँ माहौल बन्छ स्टेजमा होइन। अनि त्यस्तै गरेर मैले यता गायकहरूको नि गायकहरूमा गर्दाखेरि उदित नारायण झादेखि लिएर रामकृष्ण ढकालदेखि लिएर सबैजनाको, अनि यता उदित नारायण झाको चाहिँ हाँसी हाँसी गीत गाउनुहुन्छ भनेर, मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, हाँसी हाँसी गीत गाउनुहुन्छ होइन। रामकृष्ण ढकाल र लता मङ्गेशकरको एउटा गीत छ फुल भन्छ फुलिरहँ, यो चाहिँ मैले कुनै पनि ठाउँमा छोडेको छैन यो गर्नलाई। फुल भन्छ फुलिरहँ,
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। यसरी गायकहरू पनि गरिन्छ।
एकदमै मलाई एकदम मन पर्यो, एकदम राम्रो लाग्यो क्यारिकेचर, राम्रो छ तपाईँको, यसलाई सधैँभरि अगाडि बढाउनु होला। र यो थरी थरीको आवाज निकाल्दाखेरि होइन, यही ज्यान हो, यही मुख हो, गला यही हो होइन, स्वरलाई कतिको भाँसिन्छ, स्वर पनि बस्यो होला सुरु सुरुमा। हामीलाई त अलिकति कतै अब सपोज कतै केही पार्टी फङ्सन भइरहेछ, अलिकति चिच्यायो भने भोलिपल्ट हाम्रो त स्वरै निस्किँदैन, गाह्रो हुन्छ। तपाईँलाई त्यो हुन्छ कि हुँदैन?
पहिला पहिला चाहिँ अब हुन्छ नि, अब प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्थ्यो, घाँटीलाई एकदमै उ पर्थ्यो। तर अहिले चाहिँ जति गऱ्यो त्यति राम्रो हुन्छ त्यो, किनकि गर्दै गएपछि घाँटी पनि क्लियर एकदम सफा भइरहेको हुन्छ कि तपाईँको अब बोल्दाखेरि आवाज पनि बोल्ड भइरहेको हुन्छ, अनि अरू क्यारिकेचर गर्नलाई पनि सहज भइरहेको हुन्छ, यो ठुलो भइरहेको हुन्छ।
अहिले ठिक छ
एकदम। अहिलेलाई चाहिँ जति गऱ्यो त्यति अब गर्दै गऱ्यो भने होइन, अब अरू अरू कार्टुन मोटु पत्लु,
अरे बड़े भैया जय हो, खाली पेट दिमाग की बत्ती नहीं जलती, अरे पतलू समोसे लाओ, समोसे खा के सबको ठीक कर दूंगा, जय हो।
अनि त्यहाँ अर्को पत्लु,
अरे मोटू समोसे खाओ, शुरू हो जाओ, चिंगम सर गुस्से में लाल हो रहे हैं, हैया मर जाओ, हे मोटू तुम्हें कानून की कसम, भारत माता की कसम।
अरे कौन बनेगा जान, जान बनेगा डान, इस डान का पकड़ेगा कान।
होइन। थुप्रै अझ धेरैजना हुनुहुन्छ यो क्यारिकेचर, नेताहरू हुनुहुन्छ होइन, नेतामा केपी ओली हुनुहुन्छ,
बडो अचम्म लाग्छ, बडो विचित्र लाग्छ, बडो ताजुक लाग्छ। मैले घर घरमा ग्यासको पाइप जोडिदिन्छु, नेपालको आफ्नै एउटा पानी जहाज हुन्छ भनेको थिएँ। मैले ठट्टा कुरा गरेको होइन, कसैले विश्वास गर्दैन। अबको केही वर्षभित्रमा फुत्त फुत्त घर घरमा ग्यासको पाइप जोडिदिन्छु, ट्याक्टर ग्यास खोल्यो पनि आगो बल्छ। धन्यवाद।
शेरबहादुर देउवा।
अब के भयो यार, अब शेरबहादुर देउवा भने जबरजस्ती पाइछ यार। अब नेपाली काङ्ग्रेसलाई अलि यसो गर्यो भने शेरबहादुर देउवालाई खालि यसो गर्यो भने यार जबरजस्ती गर्यो हुँदैन यार। अब केपी ओलीले चाहिँ यसो गरिदिन्छु या दुई दुई वर्ष यसो गरिदिन्छु भने जबरजस्ती गर्नु पाइन्छ के भयो यार? त्यो हुँदैन, के हुने कुरा गर्नुहोस् यार, नहुने कुरा गरेर जनतालाई त्यसै यार आशमा राखेर हुँदैन यार। त्यो के भोलि पछाडि पुरा गर्नुपर्छ भयो। धन्यवाद।
रामचन्द्र पौडेल।
अब छैन, मलाई पनि एकचोटि प्रधानमन्त्री बन्ने रहर छ, यस्तै छ हेर्नुहोस्, सबैजनाले मलाई हेप्या छन् कि के छन् थाहा छैन, प्रधानमन्त्री चाहिँ बन्छु।
यस्तै आवाज भस्मेडन विपिन कार्कीले गर्नुहुन्छ, विपिन पशुपति प्रसाद,
ओइ तँलाई म क्याट्छु, अर्कोचोटि देख्यो भने बागमतीमा ल्याएर गाड्छु। मायाकसम मेरो आवाज पहिला कस्तो खतरा थियो, भुइँचालोले सबै लग्यो। हे बुझेपछि पुरै बुझ, नबुझे सोध मलाई।
त्यस्तै।
ओके, राम्रो छ। यो क्यारिकेचर गर्ने क्रममा यसरी लागिराख्दाखेरि घर परिवारको के छ साथ सपोर्ट? त्यो बिना त अधुरै हुन्छन् होइन जो पनि
होइन, सबै धेरै घर परिवार, साथीभाइ, मलाई माया गर्नुहुने मेरो आफन्त सबैजनाले मलाई सपोर्ट गर्नुभएको छ। यो ठिक छ, राम्रो गरेको छ भनिहालेँ, मान्छेलाई चाहिँ हँसाएको छु, सँगसँगै पढाइलाई नै अगाडि बढाइरहेको छु, राम्रो गरेको छ, ठिकै छ, गर्ने भन्ने हुन्छ, सपोर्ट आइरहेको छ, एकदम सपोर्ट पाएको छु।
सपोर्ट पाउनुहुन्छ है। ओके, र तपाईँले यो क्यारिकेचर गर्ने क्रममा चाहिँ अब तपाईँले सानै बेलादेखि नै गरेँ भन्नुभयो होइन, तपाईँ अलिकति आइडल पर्सन कोही हुनुहुन्छ, कोबाट अलिक इन्सपायर्ड हुनुभयो?
त्यही त मैले 8 क्लासमा चाहिँ यो क्यारिकेचर गर्छु, मलाई नि आउँछ है भनेर मैले पहिलेदेखि हाम्रो मेरी बास चाहिँ यता जिरे खुर्सानीहरू हेरिरहेको हुन्थ्यो। अनि सीताराम कटेलले गर्नुहुन्थ्यो, थुप्रै क्यारेक्टर गर्नुहुन्थ्यो, अनि त्यसलाई हेरेर म पनि गर्न सक्छु भनेर मैले पनि त्यो गरेँ। अनि त्यस पछाडि यता मैले सीताराम कटेललाई चाहिँ अब उहाँको हेरेर म पनि सक्छु है भनेर गरेँ। अर्को भनेको सन्दीप छेत्री, किनकि म उहाँलाई फलो गरिरहेको छु। मैले स्टेजमा गएर सन्दीप छेत्रीले जस्तो गर्नुहुन्छ, उहाँले जसरी गरिरहनुहुन्छ त्यस्तै चाहिँ गर्दिनँ, किन त्यस्तै खालको त्यसरी नै कसरी हँसाउन सकिन्छ, उहाँले भन्नुभएको तरिकाले नै अलिकति के भनेर मान्छेलाई हँसाउन सकिन्छ भनेर उहाँले गर्नुभएकोलाई फलो गरिरहेको छु। सन्दीप छेत्रीलाई फलो गरिरहेको छु मैले। सन्दीप छेत्री,
उहाँसँग भेटघाट पनि हुन्छ?
सन्दीप छेत्री, सन्दीप दासँग भेटघाट नै हुन्छ, राम्रो गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ, त्यही हो, सपोर्ट गर्नु, सबैजनाले राम्रो छ भन्नुहुन्छ।
ओके, धेरै क्यारिकेचर पनि हेऱ्यौँ र पक्कै पनि नेपालमा यस्ता थुप्रै प्रतिभाहरू हुनुहुन्छ, एकदमै होनहार, कोही भन्दा कोही कमी हुनुहुन्न, जो मध्ये उहाँ पनि पर्नुहुन्छ। यति राम्रो ट्यालेन्टलाई हामी सबैजनाले माया गरौँ र तपाईँहरूले पनि अब सक्नुहुन्छ भने होइन, कतै केही प्रोग्राम हुँदैछ भने यस्तो ट्यालेन्टलाई चाहिँ बोलाउनु पर्छ भन्छु म पनि personally. Thank you so much. र धेरै क्यारिकेचर, धेरै प्रोग्रामहरू हेर्न मन थियो तपाईँको यो भर्खरै जति पनि क्यारिकेचर गर्नुभयो त्यो हेर्न मन थियो होइन। अब अलिकति समयलाई पनि ध्यान दिनु पऱ्यो हामीले र अब हामी लगभग अन्तिमतिर छौँ।
एकदम
तपाईँले अब अन्तिममा चाहिँ नि सलमान खान जो हुनुहुन्छ हाम्रो च्यानललाई चाहिँ नि लाइक सेयर सब्सक्राइबलाई अलिकति बोलेर नेपाली पनि थोरै बोलिदिनुहोस् न है, कस्तो हुँदो रहेछ, मिक्स गरेर चाहिँ मिलाएर चाहिँ नि लाइक सेयर सब्सक्राइबको लागि एउटा अपिल गरिदिनु न, बुम तपाईँलाई पनि दिन्छु है।
हस् हस्, thank you. म निशान्त कटुवाल, अब म सलमान खानको आवाजमा हाम्रो सिने दर्पण च्यानललाई केही भन्छु होइन। नमस्ते, जो लोग जसले सिने दर्पण हेरिरहनु भएको छ नि, सबैजनालाई सलमान खानको तर्फबाट नमस्ते। सब लोग च्यानलको लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब कर देना, वरना हम आप में इतने छेद करेंगे कि कंफ्यूज हो जाओगे। सांस कहाँ से ले और पादे कहाँ से। Thank you, I love you all.
Okay, we love you too. Thank you so much. धेरै धन्यवाद यो टाइमको लागि।
हजुर, हस् हस्, नमस्कार, धन्यवाद।